बाइसे-चौबीसे राज्य एकीकरणसँगै डोटेली राज्यमा रहेर पश्चिम प्रशासक भएका बडाकाजी अमरसिंह थापाले कुमाउमा रहेको अंग्रेजसँग लडाई लड्न अमरगढी किल्ला बनाएका थिए। समुद्री सतहबाट ६ हजार ५ सय फिटको उचाइमा रहेको बडाकाजी अमरसिंह थापाद्वारा निर्मित किल्ला संरक्षणमा कसैको ध्यान पुगेको छैन।
250 वर्ष पहिले यही किल्लाबाट महाकाली पारी कुमाउँसँग युद्ध लड्न पश्चिम प्रशासक बडाकाजी अमरसिंह थापाले यो किल्ला निर्माण गरेका थिए। गोरखकाली फौजद्वारा कागडा र कुमाउँसँग लडाईँ लड्न अमरसिंह थापाले विक्रम सम्वत 1847मा ठुल्ठुला ढुङ्गामा गारो लगाएर किल्ला बनाएका हुन्। पश्चिमबाट मध्यराती सिधै कुमाउँको पहाड देखिने यो किल्लाबाट सोझै लडाईँ लड्न 3वटा तोप हान्ने केन्द्र र 22वटा गुफा बनाइएका छन्। यहाँ पुग्ने जो कोहीलाई पनि शताब्दीौँ पुरानो इतिहास झल्काउँछ। समुद्री सतहबाट 6500 फिटको उचाइमा रहेको किल्लाबाट 7वटा पहाडी जिल्ला अवलोकन गर्न सकिन्छ। ठुल्ठुला ढुङ्गा प्रयोग गरिएकोले किल्ला निकै कलात्मक देखिन्छ।
यसको पर्यटन प्रवर्धन मुख्य कुरा हो। त्यसलाई थाहै छैन, यो हामीलाई पनि थाहा थिएन यहाँ यस्तो अमरगढी किल्ला छ भन्ने। यसको लागि चाहिँ विशेष त स्थानीय सरकारले धेरै ध्यान दिनुपर्छ।
अमरगढी किल्लामा लडाईँका लागि बनाएका ऐतिहासिक सबै हतियार हराएका छन् भने यहाँका सबै संरचना जीर्ण बन्न थालेका छन्। बाइसे-चौबीसे राज्य एकीकरणका ताका अमरसिंह थापाले महाकाली पारी पश्चिम कागडासम्म विजय अभियान सञ्चालन गर्न यो किल्ला निर्माण गरेका हुन्। यहाँका 22वटा गुफा र तोप राख्ने सबै ठाउँ भत्किन थालेका छन्। किल्लाका तोप, बन्दुक, भाला, गोला लगायतका हात हतियार हराएका छन्।
यहाँ आउने पर्यटक निम्त्याउने अथवा आकर्षण गर्ने, त्यसको प्रचार गर्ने त्यसपछि कुरा हो। पहिले हामीले यसलाई राम्रो व्यवस्थित गर्न हामी सबैको जिम्मेवारी हो।
आर्थिक रूपमा हेर्ने हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ लगानी भइसकेको चाहिँ देखिन्छ भने, तर जुन रूपमा काम हुनुपर्थ्यो अथवा जुन गुणस्तर रूपमा चाहिँ यसको संरक्षण अथवा यसको सम्वर्धन र प्रवर्धन हुनुपर्ने थियो, त्यो चाहिँ भएको जस्तो चाहिँ लाग्दैन।
पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको अमरगढी किल्ला सरकारले संरक्षण गर्नुपर्नेमा उल्टै ऐतिहासिक संरचनाको स्वरूप नै बिगार्ने काम भएको छ।
जो व्यवस्थापनको जिम्मा केही समय पहिला नेपाली सेनाले लिएको थियो र पछिल्लो समय नेपाली सेनाले छोडिसके पछाडि अब अहिले अमरगढी नगरपालिका यसको व्यवस्थापन गर्नका निमित्त लागिरहेको छ।
अग्रजले निर्माण गरेका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका संरचना गढी, किल्ला र थुम्की भावी पुस्ताका लागि जोगाई राख्ने कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी किल्ला, डडेलधुरा।